आफ्ना स्कुलका विद्यार्थीहरूलाई संस्कृति सिकाउन, संस्कार सिकाउन, आफ्नो मौलिक राष्ट्रको पहिचान गौरव बोध गराउनका लागि यहाँ लिएर आउनुहोस्। यहाँ जति दिन ल्याउनुहुन्छ त्यो एक वर्षको पढाइ उनीहरूको यहाँ 2-4 दिनको बसाइ हुन्छ। 2-4 दिनको बसाइले एक वर्ष सिक्न नसक्ने, वर्षौँसम्म सिक्न नसक्ने कुराहरू सिक्न सक्छन्, ठुलो उपलब्धि हुन सक्छ। भोलि राष्ट्रका लागि कसलाई के थाहा, कसलाई कुन वचनले जीवनमा परिवर्तन गरेर ऊर्जा दिएर प्रेरणा दिएर ऊ कुन महान बाटोमा लाग्न सक्छ। त्यसैले आफ्ना सन्तानलाई संस्कारका लागि यहाँ ल्याऊ, आफ्ना बच्चालाई सिकाउनका लागि ल्याऊ। युवा साथी, आमा बाबा यहाँ घर सरित्सु मुनीन्द्र वन्द्या हरिगण्ड जाता सुसेविता देवगणैश्च सर्वदा सा गण्डकी मङ्गलमातनोतु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। तीर्थमयी नेपाल जननीको एकचोटि हात सबैले फुकाएर है बाँधेका पनि। तीर्थमयी नेपाल जननीको अब मुख पनि फुकाएर है। राष्ट्रदेव पशुपतिनाथ भगवानको। अब हजुरहरूले जय उच्च स्वरले भन्दाखेरि केही क्षति भयो भने त्यसको जिम्मेवारी मैले लिने गरी है त। श्री उत्तरवाहिनी गण्डकी माताको केही क्षति भयो र? भएन। भगवान प्रेमको वशमा भगवान हुनुहुन्छ भन्ने शिक्षा दिनका लागि प्रभुले दामोदर लीला गर्नुभयो। यो महिनाका अधिष्ठात्री देवता मेरा आराध्य हामी सबैका परम पूज्य प्रभु श्री दामोदरलाई सतसत नमन। उहाँका अङ्ग उपाङ्ग पार्षद आयुध स्थानदेव, ग्रामदेव, वास्तुदेव, कुलदेव, देवसत्ता, ऋषिसत्ता, गुरुसत्ता र पितृसत्तालाई वन्दन। आचार्य गुरुवर्ग, कलाकार साथीहरू, समितिमा अहोरात्र खटिरहनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, समुपस्थित हुनुभएका सम्पूर्ण प्रभु अनुरागी जनहरूलाई सतसत नमन वन्दन। अझै हाम्रा अत्यन्त प्रिय पत्रकार हिमालजी, क्रान्ति दिदी यहाँ उपस्थित हुनुहुन्छ। भर्खरै गोपाल दाई, हिमलालजी जानुभयो, अब प्रकाश डुम्रीजीहरू आउँदै हुनुहुन्छ। यो कार्यक्रमलाई यो क्षेत्रले मात्र होइन, यहाँका दुईटा पालिकाले मात्र होइन, यहाँका गाउँले मात्र होइन, दुवै जिल्ला, दुवै प्रदेश र सिङ्गो देशले र विश्वभर बसी छरिएर रहनुभएका सनातन वैदिक धर्मावलम्बीहरूले बडो चाखले यो कार्यक्रमलाई हेरिरहनु भएको छ, साथ दिइरहनु भएको छ। त्यसैले संसारभरिबाट यो पवित्र अनुष्ठान भव्य दिव्य सफल होस् भनेर आफ्नो हृदयमा स्थान दिनुहुने सम्पूर्ण उत्तरवाहिनीका स्तम्भहरूलाई, खम्बाहरूलाई एकचोटि हात माथि गरौँ त सबैले, सबैका हात माथि आए। क्रान्ति दिदीले मोबाइल लिएको भएर मिलेन, हात माथि गरौँ र मेरो पछि पछि भनौँ है त एकचोटि। सम्पूर्ण
सम्पूर्ण
उत्तरवाहिनी उत्तरमा साथ दिनुहुने सबैको जय होस्, मंगल होस्।
उत्तर धर्मोत्सवमा साथ दिनुहुने सबैको जय होस्, मंगल।
अत्यन्त सफल, असफल भन्ने यसमा अप्सनै छैन, चान्सै छैन। अब हजुर हामीले यसलाई सफल मात्र बनाउने कि अति सफल बनाउने कि अत्यन्त सफल बनाउने, त्यो हजुर हाम्रो हातमा छ। यो हाम्रो परीक्षा पनि हो, किनकि हामीले भगवानलाई कति प्रेम गर्छौँ, हाम्रो हृदयमा भगवानप्रति कति स्थान छ, हाम्रो गोविन्दलाई, हाम्रो दामोदरलाई, यो क्षेत्रले दामोदरलाई आफ्नो इष्टदेव मान्छ। 24 वर्षको अनुष्ठान हो यो दामोदर धर्मोत्सव। यहाँ भगवान दामोदरका 8वटा भन्दा फरक केले बनाउँछ हामीलाई? कि प्रतिभाले बनाउँछ, कि मौलिक संस्कृतिले बनाउँछ, जीवन्त कल्याणकारी संस्कृतिहरूले अरूभन्दा फरक पहिचान दिएर राष्ट्रको गरिमालाई उच्च बनाउँछन्। यो कार्यक्रम दामोदर धर्मोत्सव राष्ट्रको गरिमा बढाउनका लागि हो। गण्डकी प्रदेश सरकारले पनि मन्त्री परिषदबाट निर्णय गरेर रु 30 लाख रुपियाँ अहिले तत्काल उपलब्ध गराउने भनेर निर्णय गरिसक्नु भएको छ। आज बिहान फोन गरेर मैले माननीय मुख्यमन्त्री सुरेन्द्र पाण्डेज्यूलाई धन्यवाद दिएँ अनि समय मिलाएर हामी आउँछौँ गुरु, त्यो कार्यक्रममा हामी सबैको ध्यान छ, मन्त्रालयबाट हाम्रो प्रदेशबाट सबै हामी साथमा छौँ भनेर उहाँले वचन दिनुभयो।
जय जय।
त्यसैले यो सिङ्गो सरकार, सिङ्गो सङ्घ सरकारले साथ दिएको छ, दुवै प्रदेशले साथ दिनुभएको छ, मन्त्रीहरू यहाँ बारम्बार आउनुहुन्छ, यहाँ आएर राति बस्नुहुन्छ, सचिवज्यूहरू आएर स्वयंसेवक जस्तै भएर खट्नुहुन्छ। यो कत्रो सौभाग्य हो, यो त हाम्रो सौभाग्य होइन, उहाँहरूको सौभाग्य। भगवानको सेवामा चाहे कोही कति विशिष्ट पदमा होस्, चाहे अधिकार विशिष्ट प्राप्त व्यक्ति होस्, पद प्राप्त व्यक्ति होस्, यदि त्यो व्यक्ति भगवानको सेवामा लागेको छ भने उसको जीवन धन्य भयो। हामीलाई प्राप्त भएका हरेक पद अधिकारहरू लोक कल्याणका लागि हुन्। एउटा कुरा बुझौँ है सबैले, अधिकार उपकारका लागि हो। सबैले भनौँ त, अधिकार उपकारका लागि हो। प्राप्त अधिकारलाई उपकारमा लगाउँदैनौँ भने अधिकारको अ हटाइदिएर बीचमा आधा क थपिदिनु भन्छन्, भी भन्दा पछाडि आधा क थपिदिने अरे। यो मैले भनेको होइन, हाम्रा आचार्य ऋषिहरूले भनेको हो। अधिकार पदम प्राप्य नोपकारम करोति यः, अधिकार पदम प्राप्य। हाम्रा कलाकार साथीहरू कता हराउनु भयो, कस्तो ग्रहण लागे जस्तो भयो। अधिकार पदम प्राप्य, थोरै हुनुहुन्न है, जम्मा 14 जना हुनुहुन्छ। एकचोटि उहाँको सम्मानमा ताली बजाइदिनुहोस् त। ल गजब भयो, म त त्यो पनि हाँस्दै आउनु हो।
जय जय हो।
अधिकार पदम प्राप्य नोपकारम करोति यः, अकार लोपमात्रेण ककार द्वित्वतां व्रजे। अधिकार र पद प्राप्त गरेर पनि उपकार गर्दैन भने उसलाई अधिकारको अलाई हटाइदिएर कलाई द्वित्व गरिदियो, क भएको ठाउँमा आधा क थपिदियो भने के हुन्छ? बुवा के भयो? घनश्याम बुवा के भयो? धिक्कार भयो। के भयो? अधिकार भन्ने शब्दमा चारवटा अक्षर छन्, अधिकार, अलाई हटाइदिनुहोस् धिकार मात्रै भयो। अनि क भन्दा अगाडि आधा क थपिदिनुहोस् के भयो? धिक्कार भयो। यदि हाम्रा प्रतिनिधि जनप्रतिनिधिहरूले यो कुरा समयमा बुझ्न सकेको भए देशमा विद्रोह हुँदैन थियो। हामीलाई प्राप्त भएको पद अधिकार सेवाका लागि हो। हामी ठुलो भएर खुट्टा खापेर बस्नलाई, शासन गर्नलाई या हामी आफू चाहिँ मन लागेको गर्नलाई होइन। यो सन्देश प्राप्त भएको छ अहिले। त्यसैले आउनुहोस् हामी सबैले अब यो देशलाई माथि उठाउने कार्यमा सबै अघि बढौँ। राष्ट्रलाई माथि उठाउने एउटा सबैभन्दा बलियो आधार हो आध्यात्मिक पर्यटन। नेपाललाई सबैभन्दा सजिलो, किनभने यो दिगो विकास, सस्टेनेबल डेभलपमेन्टका लागि नेपालको सबैभन्दा ठुलो आधार भनेको the most important part for the sustainable development of Nepal is spiritual tourism.
आध्यात्मिक पर्यटन भनेको नेपालको दिगो विकासको आधार हो। नेपालको दिगो विकासको आधार। दिगो विकास किन भनेको भने उत्तरवाहिनी क्षेत्रलाई हामीले व्यवस्थित धाम बनायौँ भने यसले देशलाई के दिन्छ दिनुहोस्, बुझ्नुहोस् है त। यहाँ दैनिक हजारौं हजार भक्तहरू आएर यहाँ रमाउँदै गर्दा देश र विदेशका सबभन्दा बढी नेपालमा 2-3 करोड व्यक्तिहरू हुनुहुन्छ, भारतमा 1.5 अरब हुनुहुन्छ, 150 करोडको हाराहारी। छिमेकमा बोर्डरको छेउमा भएका बिहार, उत्तर प्रदेश, उत्तराखण्ड यी राज्यहरूमै करिब 50 करोड व्यक्ति, अझै त्योभन्दा बढी होला, छेउमै बोर्डरमै भएका कि 50 करोड व्यक्तिहरूलाई एकपटक चाहिँ नेपाल जानुपर्छ है, वर्षमा घुम्न जानुपर्छ, तीर्थ दर्शन गर्न जानुपर्छ, उत्तरवाहिनी स्नान गर्न जानुपर्छ भनेर यदि उनीहरूको हृदयमा प्रचार प्रसार गर्न सक्यौँ भने दिनमै लाखौं जनहरू नेपालमा आउने वातावरण बनाउन सकिन्छ। किनकि पशुपतिनाथलाई जीवनमा एकपटक देख्न पाए हुन्थ्यो, दर्शन गर्न पाए हुन्थ्यो भनेर प्रत्येक भारतीय जनहरूले, इन्डियनहरूले हृदयमा कामना गर्दछन्। जीवनमा एकपटक मुक्तिनाथ पुग्न पाए हुन्थ्यो भन्छन्, पशुपतिनाथको दर्शन गर्न पाए हुन्थ्यो भन्छन्। शालग्राम भगवानको महिमा त झन् अथाह अनन्त छ। हाम्रा विष्णु पौडेल भण्डारी दाजी, ब्रह्मा गाउँपालिकाका अध्यक्ष, उहाँले भनेको उहाँका पिताजीहरू तीर्थयात्रा जाँदा भारतमा कहाँबाट आउनुभएको भन्दा अरू त परिचय बुझ्दैनन्, गण्डकी नदीको किनारबाट आएको भनेर सुनाउनु भएछ। त्यो सुनाउँदाखेरि हजुरहरूले ओढेको कपडा एकपटक हाम्रो शरीरमा टकटकाइ दिनुहोस् न भन्नुभएछ त्यहाँका जनहरूले। किन यस्तो गर्ने भनेको त्यो भगवान शालग्रामको उद्गम भूमि, जन्मभूमिका पवित्र कणहरू, धुलोहरू हाम्रो शरीरमा परे भने हामी पवित्र हुनेछौँ, हामी धन्य हुनेछौँ। यसरी उनीहरूले आफ्नो शरीरमा गण्डकी किनारबाट आएका व्यक्तिहरूको कपडा टकटक्याउन लगाए। त्यो श्रद्धा छ यो माटोप्रति। त्यसैले चन्दन नै यो देशको माटो, चन्दन नै यो देशको माटो, तपोभूमि हर ग्राम छन्, हर नारी देवीकै प्रतिमा, बच्चा बच्चा राम छन्, बच्चा बच्चा राम छन्। हर शरीर मन्दिर झैं पावन। यो संस्कृतमा जनार्दन हेगडेजीले लेख्नु भएको छ। मैले यसलाई नेपाली अनुवाद गर्ने प्रयास गरेका थिएँ। मैले हाम्रो सुरजजीलाई पठाइदिएका थिएँ त्यतिखेर, या हाम्रो माधव बाबालाई पठाइदिएका थिएँ। अहिले मखिम्जो कतापट्टि परेको छ, मैले त्यो हेर्ने हो भने कुनै बेला हजुरहरूलाई यसका पङ्क्तिहरू नेपालीमा पनि सुनाउला। संस्कृतमा मृदपि च चन्दनमस्मिन् देशे ग्रामो ग्रामः सिद्धवनम्, मृदपि च चन्दनमस्मिन् देशे ग्रामो ग्रामः सिद्धवनम्। हातमाथि नाट्यविधायिनि चार्जित कर्म यत्र श्रमः श्रियमर्जयति, त्यागधनानां तपोनदीनां गाथां गायति कविवाणी, गाथां गायति कविवाणी। गण्डकी जलमिव नित्य निर्मलं, गण्डकी जलमिव नित्य निर्मलं, ज्ञानं संसति यति वाणी, ज्ञानं संसति यति वाणी। यत्र च बाला देवी स्वरूपा, बाला सर्वे श्रीरामाः, बाला सर्वे श्रीरामाः, बाला सर्वे श्रीरामाः। यो सुविधाले युक्त भएको देशलाई मेरो हो भन्दै जानेहरूलाई एउटा हृदयमा एउटा भावको झङ्कार जागोस्। देशको विकास भएन भने जस्तो राष्ट्र भएन भनेर देशलाई छोडेर जानेहरूलाई सचेतना प्राप्त होस्। यो सबैको, हामी सबैको यो देश मेरो हो, मेरो वास्तविक देश। अलिकति अमेरिकाले आफ्नो नीति परिवर्तन गरेर पुराना मान्छे के अरे नयाँ मान्छे जति फर्काइदिन सक्ने सम्भावना छ, भारतले फर्काउन सक्छ। बारम्बार चर्चा भइरहेको छ, जाने कहाँ? आफ्नो राष्ट्रलाई, आफ्नो देशलाई प्राणभन्दा बढी प्यार गर्नुपर्छ। आफ्नो देशलाई बनाउनका लागि हरेक देशका व्यक्तिहरूले जसरी आफ्नो जीवन समर्पित गरेका छन्, त्यसै गरी प्रत्येक जनले आफ्नो त्यो शरीर त यो देशको हो नि, संसारको हो नि यो त। त्यसैले आत्मिक रूपमा हामी भगवानका, शारीरिक रूपमा यो शरीर देश र संसारको। त्यसैले खोज अपनी जग की सेवा, खोज अपनी प्रीति प्रभु से कीजिए। एकजना महान सिद्ध पुरुषको वाणी। तीनटा कुरा हामीमा कर्म शक्ति छ, कर्म गर्ने, बुझ्ने ज्ञान शक्ति छ र अरूलाई आदर सत्कार र प्रेम गर्ने भाव शक्ति छ। कर्म शक्ति, ज्ञान शक्ति र भाव शक्तिलाई कर्म शक्तिले संसारको सेवा, ज्ञान शक्तिले आत्मतत्त्वको अनुसन्धान र भाव शक्तिले भगवानलाई प्रेम। यति तीनटा कुराले युक्त भएको व्यक्तिको जीवन रसमय हुन्छ, आनन्दमय हुन्छ। जनपत्रकार संगठन नेपालका केन्द्रीय अध्यक्ष प्रकाश डुम्रेज्यूको गरिमामय उपस्थिति छ। त्यसै गरी अकला साप्ताहिकका प्रबन्ध सम्पादक ध्रुव गौडेलजी हुनुहुन्छ। जनगर्जन मिडिया प्रणालीका सदस्य नारायण गैरीजी हुनुहुन्छ। अकला आवाज साप्ताहिकका कार्यक्रम संयोजक आयुष्मा काफ्लेजी हुनुहुन्छ। स्याङ्जा अपडेटका सञ्चालक योमकान्त गैरीजी हुनुहुन्छ। यसै गरी पत्रकार प्रकाश पाण्डेजी हुनुहुन्छ। उहाँहरू सबै हाम्रा यो क्षेत्रका आफ्नो जीवन जन जनलाई सुसूचित गर्नका लागि, जन जनमा चेतना जगाउनका लागि, व्यक्ति व्यक्तिलाई देशको विकासमा लगाउने मानवीय भावनासँग जोड्ने चेतना जगाउनका लागि अहोरात्र खटिने अत्यन्त आदरणीय पत्रकारहरू हुनुहुन्छ। साथमा हाम्रा हिमाल भाइ, हाम्रो क्रान्ति दिदी अघि यहीँ हुनुहुन्थ्यो, उहाँहरूलाई पनि स्वागत। अघि आएर जानुभएका हाम्रा गोपाल दाई अनि हाम्रा हिमलालजी, उहाँहरू सबैलाई पनि स्वागत छ। एकचोटि उहाँहरूको सम्मानमा जोरदार ताली बजाइदिनुहोस् त।
जय हो।
यो कार्यक्रममा हामीले आएर के के गर्ने, यो कार्यक्रम के का लागि हो? यो हजुरहरूले फेसबुक चलाउनुहुन्छ, टिकटक चलाउनुहुन्छ होला, युट्युब इन्स्टाग्रामहरू पनि सामाजिक सञ्जाल चलाउनुहुन्छ होला। यो कार्यक्रम यो राष्ट्रको गरिमाका लागि हो। भारतको प्रयागमा कुम्भ मेला हुँदाखेरि कति समय पहिलेदेखि त्यहाँका जनजनहरूले, त्यहाँका प्रत्येक मिडियाहरूले नेपाल के अरे भारतको प्रयागमा यस्तो हुँदैछ, अहिले 2 वर्षपछि 27मा हुने कुम्भको तयारी बैठक इन्डियामा बसिसक्यो। कसरी जन जनले त्यहाँ लाखौं करोडौंको संख्यामा पुगेर मैले कुम्भ स्नान गरेँ भनेर फोटाहरू राखे। हामीले गण्डकी स्नान गर्ने अत्यन्त प्रयागराजमा जो जलको गुणस्तर छ, वैज्ञानिक दृष्टिकोणले हेर्ने हो भने गण्डकी नदीको जलको गुणस्तर 100 गुणा माथि छ। त्यतिखेर सरकारी आधिकारिक निकायले प्रकाशन गरेको तथ्याङ्कमा त्यहाँको जल स्नान योग्य थिएन, तर त्यो कुरालाई बाहिर प्रकाशमा ल्याउने बित्तिकै मान्छेमा नकारात्मक असर जान्छ भनेर ढाकियो। अनि एकजना सामान्य एकजना खोजकर्ताले ठिकै छ भनेर बोलेका कुरालाई खुब प्रचार गरियो र त्यो कुम्भ मेला सफल बनाइयो। हजुरहरूलाई यसको भित्री अन्तर्य यसको कथा जानकारी छ कि छैन? यहाँको जल सिधा पिउन योग्य छ। गङ्गाको जललाई अध्ययन अनुसन्धान गर्दा करिब 1100 प्रकारका ब्याक्टेरियोफेजहरू भेटिए। ब्याक्टेरियोफेज भनेका ब्याक्टेरियालाई खाने भाइरसहरू हुन्। त्यही भएर त्यहाँ मरेको शरीरको लास बगाइदिँदाखेरि पनि अनेक प्रकारका ठाउँ ठाउँबाट बर्खामा आएका फोहोरहरूले पनि त्यो जललाई त्यति धेरै दूषित नगर्ने भनेर प्रमाणित भएको जल हो। तर पनि त्यति धेरै कन्टामिनेसन भयो, पोल्युसन भयो कि त्यो जल स्नानका लागि पनि अयोग्य भएको कुरा देखिएको थियो। यहाँको जल पिउन योग्य छ। मसँग टिडिएस मिटर छ, मैले घरमा पनि राख्छु, कहिले कहिले बाहिर हिँड्दा सानो हुन्छ, त्यो टिडिएस मिटरले पानीको गुणस्तर देखाउँछ। यो मालुङ्गातर्फको पानी, असेल्कीतर्फको पानी र गण्डकीको पानीलाई मैले एकैचोटि तिनटै जललाई राखेर परीक्षण गरेँ। यताको दुई तर्फको गाउँको पानीभन्दा गण्डकीको पानी उपयुक्त देखियो। त्यसैले यी गण्डकी हाम्रो गौरव हुन्। यी गण्डकीको एक एक थोपा पानी हामीले खालि यो आमोद प्रमोदलाई प्रयोगमा आउँछ होला, यो सिँचाइलाई प्रयोगमा आउँछ होला भनेका छौँ, तर हामीले आस्था बुझेका छैनौँ। यो जल अमृत हो। यो जलको एक थोपाका लागि संसार तडपिन्छ, संसार लालायित हुन्छ र गण्डकीको एक थोपा जल पाउनका लागि विश्वले प्रार्थना गर्छ। त्यस्तो जल हो यो। यो त साक्षात करोडौं संख्यामा, अरबौं संख्याका शालग्राम भगवानहरूलाई स्वयं गण्डकी माताले नै अभिषेक गरिदिएर, नुहाइदिएर अत्यन्त पवित्रतम चरणबाट आएको अमृत जल हो। त्यही भएर चरणामृत भन्छ। चरणामृत भनेको के हो? चरणबाट, भगवानको श्री चरणबाट आएको अमृतलाई चरणामृत भन्दछौँ। यो चरणामृत हो। यो गण्डकीको जल पानी होइन।
यो अद्भुत अद्भुत अमृत हो। यो अमृतको महत्त्वलाई बुझौँ र यो संसारभरका सनातन धर्मावलम्बीहरूलाई हामीले गण्डकीको जल दियौँ सुनको मूल्यमा, गण्डकीको जल दियौँ हामीले हिरा मोतीको मूल्यमा। यो राष्ट्रको विकास सम्भव छ, यो राष्ट्रको उत्थान सम्भव छ। त्यसको लागि सबैभन्दा पहिला हाम्रो एकता, सबैभन्दा पहिला हाम्रो चेतनाको विकास। भौतिक विकास केही कुरा होइन, त्यो त अहिले बनाएका सिमेन्टका संरचना 50-60 वर्षका हुन्, पुरातात्विक दृष्टिले बनाइएको छ, अलि नबिग्रने छिटै नभत्किने तरिकाले बनाइएको छ भने त्यो 1000-2000 वर्षका हुन सक्छन्। तर गण्डकी नदीप्रतिको आस्था दिगो विकासको आधार हो। मैले भनिसकेको छु अघि पनि, दिगो विकास भनेको गण्डकी नदीप्रति विश्वका 1.5 अरब व्यक्तिहरूले श्रद्धा गर्दछन्। ती श्रद्धा गर्ने व्यक्तिहरूको गण्डकी नदीप्रतिको आस्था कहिल्यै घट्दैन। त्यही आस्थाका माध्यमबाट हरेक वर्ष, हरेक महिना, हरेक दिन नेपालमा लाखौं करोडौं पर्यटक ल्याउन सकिन्छ र तिनीहरूको माध्यमबाट राष्ट्रको विकास गर्न सकिन्छ। कुनै ठाउँमा हामीले कुनै नयाँ चिज बनायौँ भने त्यसको आयु हुन्छ, त्यसको सञ्चालन क्षमतामा भर पर्छ, सञ्चालकहरूको व्यक्तिको चरित्रमा भर पर्छ। तर यी तीर्थहरू, यी पवित्रतम आस्थाका केन्द्र धरोहरहरू, यी जनताको आस्थाले आज पनि दामोदर कुण्डमा त्यति धेरै व्यवस्था भइसकेको छैन। मुक्तिनाथमा दुई चार केही होटलहरू चलेका छन्, एक दुईटा धर्मशाला चलेका छन्, केही धेरै संरचना बनेकै छैन। तर दैनिक हजारौंको सङ्ख्यामा व्यक्तिहरू मुक्तिनाथ दर्शन गर्न जान्छन्। किन जान्छन्? आस्थाका कारणले। छिमेकी देशका प्रधानमन्त्री स्वयं नरेन्द्र मोदी मुक्तिनाथ भगवानको पूजा गरेर मेरो सत्ता स्थिर रहोस्, मेरो देशमा शान्ति होस् भनेर प्रार्थना गर्न आउनुहुन्छ। कहाँ आउनुहुन्छ? हाम्रो नेपालमा आउनुहुन्छ। हामीले यो कुरा ब्रान्डिङ गर्ने कि नगर्ने? छिमेकी देशका प्रधानमन्त्रीले आशीर्वाद लिन आउने देश नेपाल हो। यहाँको आशीर्वाद लिएर, यहाँको ऊर्जा र शक्ति लिएर, आध्यात्मिक चेतना लिएर उहाँहरूले आफ्नो देशमा शान्तिको कामना गर्नुहुन्छ भनेर हामीले संसारमा प्रचार गर्ने कि नगर्ने? हामीसँग भएका बहुमूल्य वस्तुको महिमा हामीले बुझ्न सकेनौँ। अहिले यो विद्रोहको कारणले गर्दा हाम्रो कार्यक्रममा धेरै भिभिआइपीहरू आउने तयारी गरिएको कार्यक्रममा धेरै भिभिआइपीहरूको आउने कार्यक्रम चाहिँ प्रारम्भिक चरणमा रद्द भयो। हामीले टिकटहरू बनाउने अथवा उहाँहरूको व्यवस्थापन गर्ने सबै कुराहरूमा कतिपय आफ्नै तर्फबाट हजुरहरूलाई खर्च भार गराइदिनु, हामी आफै आउँछौँ भनेर भन्नुभएको थियो। कतिपयले आउने जाने व्यवस्थासम्म त गरिदिनुपर्छ भनेर आशा गर्नुभएको थियो। तर अत्यन्त विश्वका महानतम धर्माचार्यहरू यहाँ आउने तयारीमा हुन्थ्यो। अझै पनि केही त हुनुहुन्छ है, फेरि अझै पनि केही त आउनुहुन्छ। त्यसैले मैले हजुरहरूलाई यो जानकारी गराउँदैछु कि नेपालको भविष्यका लागि यहाँका जन जनले हामीले जागेर हामीले हाम्रो देश बनाउनका लागि हामीले एउटा कथा छ कि चाणक्य र चन्द्रगुप्तको कथा हजुरहरूले सुन्नु भएको छ नि। जब साना साना टुक्रा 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 भएका अलग अलग साना साना राज्यहरूलाई जितेर एउटा अखण्ड भारत बनाउने सपना चाणक्यले चन्द्रगुप्तको माध्यमबाट सार्थक गर्नका लागि युद्धको आरम्भ गरे। त्यतिखेर जुन जुन राजाहरूसँग उनको युद्ध हुन्थ्यो, युद्ध हुँदाखेरि उनलाई ती सबै राजाहरूले बारम्बार पराजित गरिदिए। त्यही युद्धकै क्रममा एकपटक चन्द्रगुप्त जङ्गलको बास गर्नु पर्यो। जङ्गलमा कतै बास पाइन्छ कि भनेर खोज्दाखेरि एकजना कुटी, एउटा आमा तपस्या गरेर बसेकी, तपोवन रहेछ, तपस्या गरेर बसेकी एकजना आमा जङ्गलमा भेटिनुभयो। उहाँको कुटीमा बास माग्न पुगे उनीहरू। बास माग्न पुगे, राति आमाले खिर खान दिनुभयो, खिर पकाएर। अनि त्यो खिर, तातो खिरमा बिचमा हात हालेका थिए अनि हात यस्तो पोलेर छटपटाएर हात उनले बाहिर निकाले चन्द्रगुप्तले। ध्यान दिनुहोस् है, यो घटना बहुत महत्त्वपूर्ण घटना हो। हात छटपटाउँदै बाहिर निकाले। बाबु यही भएर हो तिमीले विजय प्राप्त नगरेको भन्नुभयो आमाले। म तिमीलाई चिन्छु, तिमी चन्द्रगुप्त हो, मलाई यो पनि थाहा छ तिमी यस्तो अटल साहस भएका, अदम्य ऊर्जा भएका व्यक्ति हो, तिमीले भोलि सबैलाई जोडेर एक बनाउँछौ, त्यो मैले बुझेकी छु। तर तिमीले जे गर्दैछौ तरिका गलत भएको छ। तिमीले एकैचोटि सबैभन्दा शक्तिशाली मगधलाई, एकैचोटि सबैभन्दा शक्तिशाली राज्यलाई बीचमा गएर आक्रमण गर्न खोज्दैछौ। पहिला छेउछेउकालाई लिएर उनीहरूलाई जितेर, उनीहरूलाई आफ्नो वशमा गरेर, उनीहरूको शक्ति एकीकृत गरेर तिमी राष्ट्रको लागि लाग भनेर भन्नुभयो। छेउछेउबाट त शीतल हुन्छ नि खिर पनि, होइन? बिचमा हात हाल्यो भने एकैचोटि पोल्छ नि। कस्तो महान ज्ञान दिनुभयो एकजना वृद्ध माताले, एकजना तपोमूर्ति माताले। अनि त्यसपछि चन्द्रगुप्तले छेउछेउका राज्यहरूमा आफ्नो शक्ति लगाए। बिस्तारै विदेशी आक्रान्ताहरू समेत पनि उनीबाट पराजित भएर गए। यस्तो महान उनको बारेमा, चन्द्रगुप्त र चाणक्यको बारेमा अन्त त किन जाने, भागवतमै पढाइन्छ। श्रीमद् भागवत महापुराणमै चन्द्रगुप्त चाणक्यको द्वादश स्कन्धमा उल्लेख छ, पुराणहरूमै आएको छ। चाणक्यलाई ऐतिहासिक महापुरुषका रूपमा सबैले स्वीकार गर्दछन्। विशेष गरी चिनिया यात्री ह्वेनसाङले मगधको यात्रा गर्दाखेरिको वर्णन, नेपालको लुम्बिनीको उनले वर्णन गरेका छन्। उनले मगध साम्राज्यको वर्णन गरेका छन्। उनले गएर, मैले बाबुराम भट्टराईजी प्रधानमन्त्री हुँदाखेरि इमेलमा एउटा चाहिँ घटना पठाएको थिएँ, उहाँलाई काम लागोस्, किनभने नेपाली जनताले बाबुराम भट्टराई प्रधानमन्त्री भइसकेपछि ठुलो काम गर्नुहुन्छ भनेर ठुलो आशा गरेका थिए नि त। अनि मैले पनि उहाँलाई अत्यन्त प्रेम र श्रद्धाले मैले एउटा घटना लेखेर पठाएको थिएँ। यही घटना सुन्नुहोस् है त। यो घटना के भयो भने, ह्वेनसाङ भेट्न गएका थिए चाणक्यलाई, साँझ परेको थियो, उनी बत्ती बालेर काम गरिरहेका थिए। अनि उनीसँग भेट्ने बेला हुँदाखेरि बोलेको बत्तीबाट अर्को बत्ती बाले अनि पुरानो निभाएर अनि बल्ल कुरा गर्न थाले। अनि हजुरले के गरेको, अघिको तेल सकिएको थिएन, अघिको बत्तीको तेल त राम्रो बलिराखेको बत्ती थियो, नयाँ बत्ती किन बाल्नुभयो भनेर सोधे। त्यस बेला चाणक्यले भने, म एउटा शिक्षक हुँ। ध्यान दिनुहोस् है, राष्ट्र बनाउने हो भने सबैभन्दा पहिलो व्यक्ति शिक्षक हो, सबैभन्दा पहिलो व्यक्ति शिक्षक हो, किनकि उसले चरित्र सिकाउँछ, उसले देशभक्ति सिकाउँछ, उसले क ख अक्षर मात्रै चिन्न सिकाउने होइन। शिक्षा विकारे सकलो विकारः, शिक्षा सुधारे सकल सुधारः। शिक्षामा सुधार भयो भने सम्पूर्ण सुधार हुन्छ, शिक्षामा विकार भयो भने सम्पूर्ण विकार हुन्छ। चाणक्यले के भने त? उनले भने, म एउटा शिक्षक हुँ, म ब्राह्मण हुँ, मलाई स्वाध्याय गर्नु मेरो धर्म हो, स्वाध्याय गराउनु मेरो जीविका हो। मैले राज्यबाट प्रधान अमात्य भएर पनि मैले सेवा सुविधा लिन्न। ल हेर्नुहोस्, केवल राज्यको काम गर्दाखेरि राज्यभित्रका कुराहरूलाई मैले प्रयोग गर्छु, मेरो दैनन्दिन जीवनमा, व्यक्तिगत जीवनमा मैले मेरै खर्चले मेरो व्यक्तिगत जीवन चलाउँछु। त्यतिखेर जनता महलमा र ती शासकहरू झुपडीमा बसेको देखिन्छ। चाणक्यको कुटी पनि साधारण कुटी छ, त्यस्तो कुटीमा गएर उनले भेटेका छन्। अनि ठ्याक्कै उल्टो व्यवस्था हेर्नु न अहिले हेर्नु त, कस्ता कस्ता सिंहदरबारहरू, मन्त्री निवासहरू कस्ता कस्ता भव्य बनेका छन्, जनताको स्थितिको चिन्ता छैन। अहिले उल्टो भयो नि त प्रकाशजी, उल्टो भयो। अनि चाणक्यले भने, म एउटा शिक्षक हुँ, मैले मेरो जीविका मेरा विद्यार्थीहरूलाई पढाएर, विद्यार्थीसँग फेरि तोकेको शुल्क होइन, उनीहरूले श्रद्धापूर्वक दिएको दक्षिणालाई, गुरु दक्षिणालाई लिएर त्यसबाट म मेरो जीवन चलाउँछु। अघिसम्म म सरकारी काम गर्दै थिएँ, सरकारी तेल प्रयोग गरेर काम गर्ने मलाई नैतिक अधिकार थियो, हैसियत थियो, तर अहिले म मेरो व्यक्तिगत भेटघाटमा आएको छु। अब मलाई त्यो तेल बाल्ने कुनै नैतिकता छैन, कुनै नैतिक अधिकार छैन। अहिलेको तेल मैले परिश्रम गरेर मेरा विद्यार्थी पढाएर विद्यार्थीले मलाई श्रद्धापूर्वक दिएको दक्षिणाबाट आएको तेल हो। मलाई राष्ट्रको सम्पत्तिको अलिकति पनि दुरुपयोग गर्ने अधिकार छैन भनेर उनले भने। कस्तो सोच, कस्तो चेतना व्यक्तिमा। यदि यो चेतना हुन्छ भने, यदि यो भावना जागृत हुन्छ भने, यदि खर्च गरेर पनि नसकिने अपार वैभव छ भने, एकचोटि ओशोलाई कसैले सोध्यो कि 95वटा चाहिँ रोल्स रोयस, त्यतिखेरका सबैभन्दा महँगा कारहरू, 4-5वटा चाहिँ प्लेनहरू, आफैलाई एक दिन चढेपछि फेरि अर्को दिन नचढ्ने गाडीहरू, त्यस्ता त्यस्ता किन चाहियो भनेर चाहिँ कुनै पत्रकारले सोधेछन् प्रकाशजी। उहाँले जवाब दिनुभयो, तुम आसमान से ये मत पूछो कि तुम्हें इतने सितारे क्यों चाहिए। जवाफ के? महात्मा गान्धीजीको जीवनको एउटा गजबको घटना छ। उहाँले जहिले पनि तृतीय श्रेणीको अर्थात् सबैभन्दा सस्तो टिकट लिएर ट्रेनमा यात्रा गर्नुहुन्थ्यो। कुनै पत्रकारले सोधेछन्, हजुरले यो किन गर्नुभएको भन्दाखेरि चौथो नम्बरको टिकट नपाएर भन्नुभयो। तेस्रो सिम्पल क्लासको टिकट किन लिएको, किनकि त्योभन्दा तल्लो टिकटै छैन त्यही भएर लिएको भन्नुभयो। अनि त्यसको पनि कारण होला नि भनेर सोद्धा महात्मा गान्धीले भन्नुभयो, किनकि मेरा देशका अधिकांश व्यक्तिहरू योभन्दा माथिल्लो टिकटमा यात्रा गर्न सक्दैनन्, म उनीहरूको प्रतिनिधि हुँ, म उनीहरूको हृदयको मान्छे हुँ, मलाई उनीहरूभन्दा अतिरिक्त सुविधा लिएर बस्ने अधिकार छैन भन्नुभयो। ओशोले आलोचना गर्दै के भन्नुभयो थाहा छ?
जनताले दुःख पाए भनेर मैले पनि दुःख पाउँछु भन्ने होइन। जनतालाई वैभव दिएर, जनतालाई ऐश्वर्य दिएर, जनलाई समृद्ध बनाएर म पनि समृद्ध हुन्छु र सबैले समृद्धिको भोग गरौँ भनेर सोच्नुपर्छ। जस्तो गीतामा भुङ्क्ष्व राज्यम समृद्धम, भगवान श्री कृष्णले अर्जुनलाई के भन्नुभयो भने जित्वा शत्रुन भुङ्क्ष्व राज्यम समृद्धम, शत्रुलाई जित र समृद्ध राज्यको भोग गर। ल, यो गीताको वाक्य हो। गीताले हामीलाई सिकाउने कुरा के रहेछ भने राष्ट्रलाई समृद्ध बनाउनुपर्छ। व्यक्ति गरिब भएर जन्मनु उसको दोष होइन, तर गरिब भएर मर्नु उसको दोष हो। पुरुषार्थ नगरिकन है, यत्न नगरिकन, यत्ने कृते यदि न सिद्ध्यति कोत्र दोषः, हाम्रा ऋषिहरूले भनेका छन् यत्न गरेर पनि यदि कुरा सिद्ध भएन भने कसैको दोष छैन, तर यत्न नगरी बस्नु हुँदैन। उद्योगिनम पुरुष सिंहमुपैति लक्ष्मी, लक्ष्मी उद्योग गर्ने पुरुष सिंहलाई लक्ष्मी स्वयं भेट्न जानुहुन्छ, ऐश्वर्य उसलाई स्वतः प्राप्त हुन्छ। हामीलाई सुख शान्ति समृद्धि चाहिएको छ होइन त? कसलाई चाहिएको छैन र? सबैलाई चाहिएको छ। घुमाइ फिराइ सबैतिरबाट मलाई के मिल्छ भन्ने प्रवृत्ति हरेक व्यक्तिमा छ। त्यसैले हरेक कर्मबाट यहाँ मलाई के मिल्छ भन्ने छ, समाजलाई केही मिल्छ कि नै, त्यो सोच्ने व्यक्तिहरू त्योभन्दा माथिल्ला व्यक्ति हो। अनि मेरो देशलाई केही मिल्छ कि, त्यो सोच धेरै माथिल्लो सोच हो। मैले हजुरहरूलाई चारवटा कुरा बताउँछु, दर्शनका गहन कुरा भन्दैछु। संसारमा सबैभन्दा कम मूल्यवान वस्तु पैसा हो। प्रकाशजी, संसारभरिमा सबैभन्दा कम मूल्य भएको वस्तु पैसा हो। गजबको कुरा आयो फेरि, पैसाभन्दा मूल्यवान केही पनि छैन। युरो, डलर, पाउन्ड होइन, दिराम कति मूल्य छ? सबैभन्दा कम मूल्य किन भन्नुभएको होला? संसारमा सबैभन्दा कम मूल्य भएको वस्तु हो पैसा, किनकि पैसा सिधा केही काममा पनि आउँदैन। पैसा लगाउन पनि काम आउँदैन, पैसा खान पनि काम लाग्दैन, सुत्न पनि काम लाग्दैन, पैसा सिधा सिधा कुनै काम आउँदैन। त्यसले चाहिँ हामीलाई डिस्टर्ब मात्रै गर्छ। खल्तीमा राखे पनि डराइदिन्छ, ब्याङ्कमा राखे पनि ब्याङ्कै चाहिँ लुटपाट गर्ने, आगो लगाइदिन्छन् कि भन्ने डर हुन्छ। पैसाले मान्छेलाई कमाउँदा पनि दुःख, रहँदा पनि कसैले चोरी दिन्छन् कि भन्ने दुःख, खर्च गरिसकेपछि पनि खर्च भयो भन्ने दुःख, तिनै अवस्था दुःख दिन्छ मान्छेलाई पैसाले। तर पैसाभन्दा मूल्यवान अर्को कुरा हो वस्तु। ध्यान दिनुहोस् है, मैले यो गहन कुरा भन्दैछु। पैसाभन्दा अर्को मूल्यवान वस्तु के हो अरे मनोजजी? वस्तु। वस्तु भनेको के हो भने रोटी हो। वस्तु भनेको के हो भने कपडा हो। अब पैसा सिधै काममा आउँदैन, रोटी कपडा सिधै काममा आउँछ। कपडाले जाडोबाट हामीलाई बचाउँछ, लाज राख्छ, रोटीले हाम्रो जीवन बचाउँछ। अब यदि जङ्गलमा जानुभएको छ, हजुरको खातामा 5 खरब छ या हजुरसँग खोल्तीमा 20 खरब छ, जङ्गलमा हजुरसँग भएको दुईटा रोटी काम लाग्छ कि पैसा काम लाग्छ ल भन्नु त? कुन चाहिँ ठुलो भयो? पैसाभन्दा वस्तु ठुलो भयो। यो कुरा प्रश्न भयो। यसमा केही तर्क वितर्क शङ्का आशंका केही छ भने म चाहिँ फेरि चर्चा गर्न तयार छु। अनि पैसाभन्दा वस्तु ठुलो हो। अनि वस्तु पनि उपभोग्य र उपभोक्ता दुईटा कुराको सम्बन्ध बुझ्नुपर्छ हामीले। सेवक र सेव्य बुझ्नुपर्छ, साध्य र साधक बुझ्नुपर्छ। साधकको साध्य साधकभन्दा साध्य श्रेष्ठ हुन्छ। उपभोक्ता जो छ उपभोग्य भन्दा उपभोक्ता श्रेष्ठ हुन्छ है। प्रमाताको लक्ष्य के हो? प्रमेय हो। अब यो दर्शनशास्त्रका गहनतम कुराहरू नबुझिएला, अब मैले यति भन्छु, वस्तु ठुलो हो कि वस्तु जेका लागि हो त्यो ठुलो? सबैले बुझ्यौँ, वस्तु जेका लागि हो त्यो ठुलो। रोटी ठुलो कि जीवन ठुलो? त्यही जीवन बचाउनका लागि रोटी हो नि त। जीवन रोटीका लागि होइन, रोटी जीवनका लागि हो। त्यसैले जीवन चाहिँ वस्तुभन्दा पनि ठुलो। अब तिनवटा कुरा आयो, पैसोभन्दा ठुलो विपिन, रोटी, रोटीभन्दा ठुलो जीवन। अब जीवन के का लागि? अब यो पृथ्वीमा 7-8 खरब मान्छे, के अरे अरब मान्छे डुलिरहेका छन्, 1%लाई पनि जीवन के का लागि भन्ने होस् छैन। फेरि त्यसै डुल्या छ, कता जाने भन्ने पनि पत्तो छैन, खाली बस्न पनि सकेका छैनन्, दौडेका दौडै छन्। त्यो कोलमा केही पनि नपिलिकन त्यसै गोरुहरू घुम्या घुम्या हुन्छन् नि कहिले कहिले, त्यसै पनि हो। त्यस्तै यात्रा छ हाम्रो जिन्दगीको, केही अर्थ छैन। हामीले अन्तिममा कहीँ अन्त भेट्न नपाएका मान्छेलाई अन्तिममा कहाँ गएर भेट्छन् अरे भन्दा घाटा गएर, त्यही भएर भेटघाट। शब्द भेटघाट कसरी भन्नु? अन्त नभेटिए पनि घाटा गएर भेट्ने, त्यही भएर भेटघाट भयो, घाटमा गएर भेट्ने। त्यसैले हाम्रो जीवनको लक्ष्य के हो भनेर खोजी गरौँ। अब दर्शन शास्त्रबाट यदि हाम्रो जीवनको लक्ष्य हेर्ने हो भने हामीले अहिलेसम्म संसारमा विकसित भएका जति पनि दार्शनिकहरू आएका दार्शनिकहरू, उनीहरूले दिएको चिन्तन दर्शन सारा ग्रन्थहरूलाई उज्यालो गरेर खोजी गरेर हामीले हेर्ने हो राम्रोसँग भने हामीले आधुनिक भौतिकवादको दृष्टिकोणबाट हेऱ्यौँ भने सुख शान्ति समृद्धि है, आध्यात्मिक दृष्टिकोणले हेऱ्यौँ भने आनन्द रूप भगवत प्राप्ति। कुरा एउटै, सबैलाई स्थायी सुख चाहिएको छ, स्थायी आनन्द चाहिएको छ। अध्यात्म तत्त्वले आत्मतत्त्वको गरिमालाई बुझ्दछ, शरीर पछि पनि आत्माको स्थितिलाई बुझ्दछ। त्यसैले एउटा यो घर यो डेरा छोडेर कतै निस्किएपछि पनि गएर बस्ने ठाउँमा अर्को चाहिन्छ भनेर अहिले नै अर्को डेरा बनाउने काम पनि उसले गर्छ। अध्यात्म भनेको त्यति दूरगामी योजना हो। एउटा राजा थिए, यो गजबको उदाहरण हो, यो हजुरहरूलाई खुब काम लाग्ने उदाहरण। एउटा राजा थिए, ती राजालाई 2 वर्ष भएपछि चाहिँ सैनिकहरूले डुङ्गाबाट नदी तारेर पारी लगेर जङ्गलमा लगेर छोडिदिए। किन छोडिदिए भने चलन रहेछ, राजा बन्न खोज्ने मान्छे राजा बन्न पाउने, 2 वर्षपछि जङ्गलमा लगेर एक्लै छोडिदिएर आउने, त्यस्तो चलन रहेछ। त्यसपछि एकजना मान्छे बाघ भालुका बिचमा लगेर छोडिदिने 2 वर्षपछि, 2 वर्ष चाहिँ राजा भएर बस्ने भनेपछि राजा बन्न कति मान्छे चाहला? यस्तै अवस्था थियो। एकपटक एकजना सन्त व्यक्ति, त्यागी व्यक्ति, कुनै लोभ लालसा केही पनि इच्छा आकांक्षा नभएको व्यक्ति राजा बनेछन्। राजा बनेपछि उनले जनतालाई अत्यन्त सेवा गरेर खुब खुसी बनाए, राज्यलाई समृद्ध बनाए। उनले के गरेछन् भने 2 वर्षभित्रमा लोक परलोक दुइटै बनाउने भन्छौँ नि हामी, त्यस्तै उनले दुइटै काम गरेछन्। उनको पनि डुङ्गा तरेर पारी जाने बेला भयो। त्यो डुङ्गा चलाउने मान्छे त्यही 2 वर्ष पहिलाको रहेछ। त्यो मान्छेले सोध्यो कि अघिल्ला अघिल्ला राजाहरूलाई बिदा गर्दा मैले चलाएर लान्थेँ, ती मान्छेहरू रुन्थे, मलाई नलैजाऊ भन्थे, तर यहाँको नीति नियम अनुसार मैले जबरजस्ती पारी लाएर छोडेर आउँथेँ, घनघोर जङ्गलमा छोडेर आउँथेँ। हजुर त जाँदाखेरि कति पनि चिन्ता नगरिकन हजुर यहाँबाट पारी जाँदै गर्दाखेरि पनि मुस्कुराएर खुसी भएर जाँदै हुनुहुन्छ, यसको रहस्य के हो भनेर सोधे। राजाले भने मलाई थाहा थियो कि 2 वर्षपछि म एकान्त घनघोर जङ्गलमा हिंस्रक बाघ भालुहरूको बीचमा गएर बस्नुपर्छ, त्यसैले पहिले नै मैले त्यसको समस्या समाधान गर्नुपर्छ भनेर मैले त्यो जङ्गललाई व्यवस्थित गरेर निकुञ्ज बनाइदिएर त्यहाँभित्रका ती सबै जीवजन्तुहरूको सुरक्षाको सबै व्यवस्था मिलाएर मैले एकदमै दिव्य तपोद्यान बनाएको छु। अनेक ऋषि महर्षि साधकहरूलाई लगेर पहिल्यै राखेर आश्रम बनाइसकेको छु। अब त्यहाँ कुनै खतरा छैन, मलाई त यहाँभन्दा त्यता राम्रो छ, आनन्दले म जाँदैछु। यो हो चेतना। जब आजको आधुनिक विज्ञानले पनि संसारमा सबैभन्दा प्रयास गरेर पनि बुझ्नै नसकेको कुरा के हो भने मृत्यु। मृत्युलाई कुन तत्त्वको कमीले गर्दा शरीरबाट प्राण निस्केर जान्छ भनेर भर्खर सचेत भएको शरीर उत्तिखेर निश्चेत किन हुन्छ, होसमा भएको शरीर बेहोस कसरी हुन्छ, यसको बारेमा धेरै गहन अध्ययन चलिरहेको छ। डेथ पनि दुई प्रकारका हुन्छन्, ब्रेन डेथ र हार्टबाट है। अनि ब्रेन डेथ भइसकेका व्यक्तिहरूको पनि हार्ट चलिराखेको भेटिन्छ, आज साइन्टिफिक स्टडीबाट देखिएका छन्। यस्ता धेरै रहस्यका तथ्यहरू छन्, कुराहरू छन्, गहन कुराहरू छन्। हाम्रो फिजियोलोजी, एनाटोमी, हाम्रो शरीर क्रिया र शरीर रचना र क्रिया विज्ञानको यदि अध्ययन गर्ने हो भने मुटुलाई चलाउने तत्त्व के हो भनेर खोजी गर्यो भने भेटिँदैन। ब्रेनलाई चलाउने, ल ब्रेनले सबैलाई चलायो, ब्रेनलाई चलाउने के हो भनेर खोज्यो भने भेटिँदैन। अचम्म छ, त्यो बहुत गहन कुरा हो, बहुत गहन कुरा। त्यसैले आधुनिक विज्ञानले पनि पत्ता लगाउन नसकेको, निष्कर्ष निकाल्न नसकेको र फेरि एउटा गजबको कुरा, चेतनाको आगमन कहाँबाट हुन्छ? चेतना। ल संसारको कुनै साइन्टिस्टले, कुनै वैज्ञानिकले, खोजकर्ताले ल्याबोरेटोरीमा जीवन नभएको, कुनै पनि जीवन नभएको वस्तुबाट जीवन बनाएर देखाओस् त ल त। आजसम्म बनेको छ, भोलि बन्ला अपेक्षा गर्न सकिन्छ। आजको गतिमा, जुन गतिमा विज्ञान छ त्यो गतिमा त सकिँदैन। लौकिक संसाधनहरू, सुख सुविधाका सामग्रीहरू बनाउने भन्ने कुरा साधारण कुरा हो। यो कुरा बहुत गहन कुरा हो।
चेतना के मिलेर, कुन चाहिँ केमिकल मिलेर हाइड्रोजन र अक्सिजन मिलेर पानी बन्छ भनेर हामीले पत्ता लगायौँ, हैन? समुद्रको पानी त्यस्तै हाइड्रोजन र अक्सिजनै मिलेर बनेको हो भने कुन चाहिँ ल्याबमा कसले बनाएको फेरि कति चाहियो हाइड्रोजन, कति चाहियो अक्सिजन, बनाउन पनि फेरि पर्यो, फेरि विधि चाहियो, नियम चाहियो, सबै सिद्धान्त अनुसारै हुन्छन् होला। एक एक सिद्धान्त, एक एक कुराहरू। न्युटनकै कुरा गरौँ हामी, First law of motion, second, third law of motion. First law of मोसनमा inertia छ, पङ्खा बन्द गरिसकेपछि पनि एकछिन चाहिँ पङ्खा घुम्छ, त्यो इनर्सिया हो। स्थिर वस्तु स्थिर रहन खोज्छ, गतिशील वस्तु गतिशील रहन खोज्छ। अब तेस्रो नियममा गयो भने बराबर र विपरीत प्रतिक्रिया हुने सिद्धान्त उनले every action there is always opposite but equal reaction भनेर प्रतिपादन गरे। अब उनले बनाएका सिद्धान्त उनले त यो नियम भनेर बुझाइदिए। त्यो नियम आज त्योभन्दा पनि पहिले कणाद, महर्षि कणाद र महर्षि गौतमले पहिले हजारौं वर्ष पहिलेका ग्रन्थहरूमा पहिले उल्लेख गरेका थिए। हामीसँग प्रचार गर्ने मान्छे भएनन्, ब्रान्डिङ गर्ने तरिका भएन, राष्ट्रलाई उठाउने चेतना भएन। अनि के लेखेका छन् त ती ऋषिहरूले, सुन्नुहोस् ल म भन्छु। तत्राद्य पतना समवायि कारणं गुरुत्वं पृथिवी जलमात्र वृत्तिः। आद्य पतनको असमवायी कारण भनेको गुरुत्व हो र त्यो गुरुत्वको प्रभाव पृथ्वी र जलमा लागू हुन्छ, अग्नि, वायु र आकाशमा लागू हुँदैन भनेर कहाँ कहाँ हुन्छ, के के हुन्छ, कसरी हुन्छ, हुँदैन, जम्मै कुरा बताइदियो। आगोमा आगो कहाँ जान्छ? तलतिर जान्छ कि माथि जान्छ? गुरुत्व बलले तलतिर तान्नुपर्ने होइन र आगोलाई भाँडो उल्टो राख्नुपर्ने होइन र आगो कता जान्छ? हेमकान्तजी माथि जान्छ नि, कति गजब। गुरुत्व बलको विरुद्धमा गुरुत्वको प्रभाव कहाँ कहाँ पर्छ, कसरी पर्छ, हाम्रा ऋषि महर्षिहरूले, म गजबको कुरा हजुरहरूलाई भन्छु, भरद्वाज नाम गरेका ऋषि, यहाँ हजुरहरू कतिपय भरद्वाज गोत्रका हुनुहुन्छ, कणेल थरका व्यक्तिको पनि भरद्वाज गोत्र हुन्छ। अनि भरद्वाज ऋषिले एउटा ग्रन्थ लेख्नु भएको छ, त्यो ग्रन्थको नाम हो बृहत विमानक शास्त्रम। त्यो बृहत विमानक शास्त्रम भनेको, बृहत भनेको ठुलो, विमानक शास्त्रम भनेको विमान शास्त्र। विमान भनेको आकाशमा उड्ने प्लेन, आधुनिक भाषामा प्लेन बनाउने विधि वर्णन गरेर भरद्वाज नाम गरेका ऋषिले यो ग्रन्थ लेख्नु भएको छ। त्यसमा एउटा दुईटा होइन, धेरै प्रकारले यन्त्र विमान बनाउने विधिको वर्णन छ, धेरै प्रकारले। त्यसको मैले अङ्ग्रेजी ट्रान्सलेसन पढ्न पाएँ। ल संस्कृतको ग्रन्थलाई नेपाली र हिन्दीमा भन्दा पहिला मेरो हातमा पढ्दाखेरि अङ्ग्रेजीमा पढौँ, मेरो हातमा पढ्यो। एकजना रूपन्देहीमा एकजना गुरुले मलाई देखाउनु भयो, अनि उहाँले फेरि त्यसलाई पनि केही ट्रान्सलेसन इत्यादि गरेर त्यसलाई केही राम्रो गराउन पाए हुन्थ्यो भनेर चिन्ता व्यक्त गर्नुभएको थियो। अब हेर्नुहोस्, हाम्रा ऋषि महर्षि चरक सुश्रुतले सुश्रुत संहिता भन्ने ग्रन्थ हेर्नुहोस् त, चरक संहिता हेर्नुहोस्, अपरेसन गर्ने 100 भन्दा धेरै उपकरणहरूको वर्णन छ। 8 प्रकारका आयुर्वेदका 8वटा अङ्गहरू छन्। अष्टाङ्ग भनिन्छ आयुर्वेदलाई, अष्टाङ्ग आयुर्वेद भनिन्छ। त्यसको एउटा चिकित्सा हो शल्य चिकित्सा। शल्य भनेको के हो? चिरफार गर्ने। हाम्रो विज्ञान कति विकसित थियो, उपचार गर्ने विधि उपवेदका रूपमा, आयुर्वेदका रूपमा हाम्रा ऋषि महर्षिहरूले पहिले नै व्यवस्थित गरेर त्यो ग्रन्थ नै बनाएर राखेका छन्। र आयुर्वेदको लक्ष्य के हो ध्यान दिनुहोस्, कति गहन कुरा छ। स्वास्थ्य के हो, आयुर्वेद ग्रन्थ के का लागि हो त भन्दा हामीले यहाँ नेचुरोप्याथी हस्पिटल पनि सुरु गरेका छौँ। अलि धेरै भने जस्तो धेरै रोगीहरूको सेवा गरेर धेरै ठुलो चाहिँ चमत्कारिक परिवर्तन गर्न अझ सकिरहेको छैन, धेरै कुराहरूको व्यवस्थापन गर्न बाँकी छ। भर्खर भर्खर हामीले सपना देखेर सुरु गरेका छौँ। आयुर्वेदको लक्ष्य के हो ध्यान दिनु होला। आयुर्वेदको लक्ष्य हो स्वस्थस्य स्वास्थ्य रक्षणम आतुरस्य रोग प्रशमनम। त्यति दुईटा कुरा। रोग लागिसकेपछि चाहिँ रोगलाई शमन गर्ने, नाश गर्ने, हटाउने, तर सकेसम्म रोगलाई स्वास्थ्यस्य स्वस्थ रक्षणम, स्वस्थस्य स्वास्थ्य रक्षणम, स्वस्थ व्यक्तिको स्वास्थ्यलाई बचाउने, रोग लाग्न नदिने। केयर पनि चार प्रकारका हुन्छन् के, प्रिभेन्टिभ केयर, यो प्रिभेन्टिभ केयर हो। प्यालेटिभ केयर पनि हुन्छ। वृद्धावस्था अथवा रोगले ग्रस्त भएर पीडा कम भएर म चाहिँ संसारबाट बिदा हुन सकौँ भन्ने खालको विधि हुन्छ, त्यस्तो पनि चाहना हुन्छ। त्यस्ता पनि हस्ताक्षर गर्ने व्यवस्थाहरू विश्वका देशहरूमा बनेको छ। बेलायतमा प्यालेटिभ केयरको धेरै राम्रो व्यवस्था छ, अहिले नेपालमा पनि केही केही सुरु भइसकेको छ। त्यसैले जनहरू स्वास्थ्यको चेतना विश्वलाई कसले दियो? हाम्रा ऋषि महर्षिहरूले दिए। दर्शनको चेतना विश्वलाई कसले दियो? हाम्रा ऋषि महर्षिहरूले दिए। ज्ञान र विज्ञानको चेतना गणित हाम्रा ऋषि महर्षिहरूले दिए।
अहिले विश्वले के मान्दछ भने अङ्कको आविष्कार, विशेष गरी शून्यको आविष्कार भारतवर्षले दिएको हो भनेर संसारले स्वीकार गर्दछ। अङ्क कहाँ वर्णन गरिएको छ? यजुर्वेदमै। सबै वेदमा अङ्कको वर्णन छ, सबै वेदहरूमा। संसारको सबैभन्दा पुरानो ग्रन्थ भनेको ऋग्वेद हो। वेद सबैभन्दा पुरानो ग्रन्थ हो, यो कुरा संसारले स्वीकार गर्छ। ती वेदमै अङ्कको वर्णन छ। यजुर्वेदमा बाट रुद्राष्टाध्यायी तयार भएको छ। रुद्राष्टाध्यायीमा प्रत्येक सङ्ख्याको वर्णन छ। त्यसैले सज्जनहरू, मैले हजुरहरूलाई भन्न खोजेको सार कुरा के हो भने यो देशले विश्वलाई दिएका कुराहरू अथाह छन्, अनन्त छन्, तर यो कुरालाई जस्ताको तस्तै बताइदिने, उनीहरूलाई पनि बताउने, उनीहरूका डकुमेन्टका अगाडि हाम्रा डकुमेन्ट लिएर गएर हाम्रा डकुमेन्टलाई चाहिँ ब्रान्डिङ गर्ने र माथि राख्न सक्ने खालका क्षमताका व्यक्तिहरू देशमा जन्मिए होलान्, काम गरेनन् कि अथवा क्षमता नभएर गरेनन् कि, अहिलेसम्म सबभन्दा देशलाई खाँचो कुरा त्यो हो। अनुदान अथाह भइसक्यो देशले गरिसकेका कुराहरू, अब त्यतिले फेरि चुप्प लाएर बस्ने त कुरा हुँदैन। अब हाम्रो अहिलेको पुस्ताले यो राष्ट्रको विकासका लागि, यो राष्ट्रका सबै सम्भावनाका द्वार खोल्नका लागि सबैभन्दा ठुलो छिटोभन्दा छिटो देशलाई समृद्ध बनाउने आधार भनेको आध्यात्मिक आधार हो। त्यही देशलाई समृद्ध बनाउने उद्देश्यले नेपाललाई समुन्नत र समृद्ध राष्ट्र बनाउने लक्ष्य लिएर गण्डकी नदीको उत्तरवाहिनी क्षेत्रको शालग्राम भगवानको महिमा विश्वव्यापी गर्नका लागि संसारभरि शालग्रामको पूजा गर्ने करोडौं व्यक्तिहरूलाई नेपाल जाउँ जाउँ लाग्ने, नेपाल गएर मैले दिनदिनै पूजा गर्ने मेरो भगवानको पनि जन्मभूमिको दर्शन गर्न जाउँ, नेपालको धरतीलाई एकपटक टेकेर आउँ, एकपटक त्यहाँको माटोलाई मैले चन्दन बनाएर शिरमा लगाउँ, त्यहाँको जललाई अमृतको रूपमा मैले चाहिँ ग्रहण गरौँ भनेर संसारभरिका व्यक्तिहरूलाई त्यो चेतना जगाउनलाई, त्यो सूचना दिनलाई हामीले यो कार्यक्रम गरेको। त्यसैले हजुरहरूले घर आफ्ना जति पनि सामाजिक सञ्जाल चलाउने आइडियाहरू छन् त्यसको त्योभन्दा ठुलो सेवाहरू के हुन सक्छ राष्ट्रका लागि, आफ्नो समाजको समृद्धिका लागि, आफ्नो देशको समृद्धि र समुन्नत राष्ट्रको निर्माणका लागि यदि हजुरहरूले त्यसलाई प्रयोग गर्नुभयो भने त्यो धेरै ठुलो गजबको कुरा हो। अमेरिका बसिरहने आदरणीय हाम्रो बलराम अधिकारी दाजु, जसले करिब 50,000 शालग्राम भगवान यहाँ पूजा गर्न आफूले म नजन्मिँदैदेखि सुरु गरेका, सङ्कलन सुरु गरेका शालग्राम भगवानहरू उत्तर वाहिनीमा ल्याउनु भएको छ। एकचोटि उहाँलाई ताली बजाउनुहोस् त। यही कार्यक्रमको लागि उहाँ अमेरिकादेखि आउनु भएको छ। बेलायतदेखि अर्जुन प्रभुजीहरू आएर जानुभयो, अमेरिकादेखि अरू हाम्रो लक्ष्मण प्रभुजीहरू आउँदै हुनुहुन्छ। अरू विभिन्न देशबाट, विभिन्न देश देशबाट यो ठाउँमा ठुलो आफ्नो श्रद्धा उपस्थिति जनाइरहनु भएको छ। स्पेनबाट जीवन भूषालजीले यहाँ सहयोग गर्नुभएको छ। विभिन्न देश र विदेशबाट, बेलायतबाट ठुलो विभिन्न टिम लाग्नु भएको छ। अमेरिकामा कृष्ण पाण्डे दाजी र उहाँको टिमले अहिलेसम्म शालग्राम भगवानको व्यवस्थापनका लागि $7200 भन्दा धेरै पैसा पठाइसक्नु भएको। यो लाखौं जनहरूको श्रद्धाको केन्द्र हो, यो विश्वका लाखौं व्यक्तिहरूको हृदयको आस्थाको केन्द्र हो। त्यसैले हजुरहरूलाई मैले निवेदन गर्दछु, यो कार्यक्रम भव्य दिव्य सफल बनाउनका लागि हामी प्रत्येकले आफ्नो आफ्नो आहुति दिउँ, आफूसँग भएको ज्ञान विज्ञान चेतना क्षमता सब कुरालाई लगाइदिउँ राष्ट्रका लागि, होमिएर लागौँ। किनकि यो कार्य अब जम्मा 20-25 दिन बाँकी छ। यो 20-25 दिनपछि फेरि खोजेर पनि पाइँदैन। यस्तो व्यवस्थित यत्र सुन्दर पण्डाल, भोक लाग्दा प्रसादको व्यवस्था, गण्डकीको दिव्य स्नानको व्यवस्था, तर्पण श्राद्धदेखि लिएर हरेक कुराको व्यवस्था गरिएको छ, आवासको व्यवस्था गरिएको छ। यहाँ धेरै विद्यालयहरूले विद्यार्थीहरूलाई बस्ने गरी पनि लिएर आउने भनेर फोन गरिरहनु भएको छ। देशका विभिन्न ठाउँबाट, देश र विदेशबाट विभिन्न ठुलो सङ्ख्यामा, लमजुङबाट 30 गते आउँदै हुनुहुन्छ। अनि शुक्रबार 200 विद्यार्थीहरू लिएर पोलस्टार स्कुलबाट दुर्गा सरहरू आउँदै हुनुहुन्छ, कावासोतीबाट आउँदै हुनुहुन्छ, काठमाडौँबाट अहिले बाटोमा हुनुहुन्छ भक्तहरू, आजै साँझै आइपुग्दै हुनुहुन्छ, माताजीहरू हुनुहुन्छ। देश विदेशबाट, सिक्किमबाट आउनुभएको छ। देश र विदेशबाट यहाँ धेरै ठुलो सङ्ख्यामा भक्तहरूको आगमन हुँदै बल्ल यो शुभारम्भ हो। त्यसैले हामी सबै जुरुक्क सबै एकीकृत भएर लागौँ, यसरी लागौँ कि यो कार्यक्रमले विश्वलाई सन्देश दिन सकोस्। हामी 2-4 हजार मान्छेहरू यो क्षेत्रका व्यक्तिहरू, जम्मा 2-4 हजार भन्दा मैले धेरै भनेको छैन, जम्मा 2-4 हजार व्यक्तिहरू एक ढिक्का भएर लाग्ने हो भने हामीले यसमा 2-4 अरब कलेक्सन गर्न सकिन्छ। 2-4 हजार मान्छे लाग्ने हो भने 2-4 अरब कलेक्सन गर्न सकिन्छ। फेरि कसैसित माग्न पर्दैन, यसको सम्पूर्ण सम्पत्तिले दिन थाल्छ। यदि यहाँ 1000 कोठाहरूका अनेकौँ धर्मशालाहरू बनाएर 1-2 हजार मान्छेहरू सधैँ बसेर यत्रै कार्यक्रम गर्न सक्ने हलहरू एक दुईवटा वारिपारी बनाइदिने हो भने भारतीय धर्मगुरुहरू एकैचोटि हजारौंको संख्यामा 2000 5000 ठुलो संख्यामा भक्तहरू आएर यहाँ निरन्तर कथा गरिरहने। उहाँहरू एकपटक नेपाल आउनुहोस् न, एकपटक आउन दिनुहोस् उहाँहरूलाई, त्यसपछि उहाँहरूलाई सेतीगढी जान मन लाग्छ, त्यसपछि रुरु क्षेत्र जान मन लाग्छ, रुद्रवेणी जान मन लाग्छ, मुक्तिनाथ जान मन लाग्छ, देवघाट जान मन लाग्छ। एकपटक यहाँ ल्याउँ, एकपटक यहाँ ल्याउने बित्तिकै राम नदी धाम, केलादी धाम, लक्ष्मी नारायण धाम, हाम्रा देवघाटदेखि लिएर देश र विदेशका हाम्रा व्यक्तिहरूको आगमनले हाम्रा समस्त तीर्थहरूमा सबै व्यक्तिहरूको चहल पहल हुन थाल्छ। त्यसैले यसलाई सामान्य कुरा नसोच्नुहोला। त्यसैले हामी मरेर जान्छौँ, हाम्रो जीवन कति बेर छ त्यो पनि थाहा छैन, तर हामीले बाँचुन्जेल यस्तो कर्म गरौँ भोलि राष्ट्रले, ध्यान दिनुहोला, भोलि राष्ट्रले पनि सम्झन लायकको व्यक्ति होस्। परिवारले मात्रै मर्दाखेरि दुखी हुन्छ भने त्यो मान्छेको जिन्दगी कति सानो रहेछ, कति साँगुरो घेरा रहेछ। अहिलेका मान्छेहरू प्राय शिशुपाल छन्। प्रकाशजी के अरे शिशुपाल? बुवा शिशुपाल किन भनेको होला? अहिलेका मान्छेहरू प्रायः शिशुपाल छन् भनेको किन होला? किनभने अहिलेका मान्छेहरूले आफ्ना शिशु, आफ्ना बच्चा बच्चीलाई पालन पोषण गर्ने बाहेक त्योभन्दा बाहिर ध्यानै दिँदैन। मात्र जिन्दगी बित्या छ, शिशुहरूलाई पालन पोषण गर्नमा मात्रै सारा समय बितेको छ। त्योभन्दा, त्यो घेराभन्दा अलिकति बाहिर आएर समाजका लागि, अलिकति बाहिर आएर राष्ट्रका लागि अझ माथि उठेर वसुधैव कुटुम्बकम अयम निजः परो वेति गणना लघुचेतसाम उदार चरितानाम तु वसुधैव कुटुम्बकम। विश्वलाई यो वसुधा एव कुटुम्बकम, पृथ्वी नै मेरो घर हो भन्ने शिक्षा, त्यो चेतना जबसम्म व्यक्तिमा जागृत हुँदैन तबसम्म व्यक्ति शिशुपाल। कुरा बुझ्नुभयो? अब अधिकांश व्यक्तिहरू जसले केवल आफ्ना छोराछोरीको मात्रै चिन्तन गर्छन्, त्योभन्दा बाहिर, त्यो घेराभन्दा, त्यो घेरालाई तोडेर बाहिर आएर समाजका लागि पनि मेरो आहुति हुनुपर्छ, राष्ट्रका लागि हुनुपर्छ भनेर जो लाग्दैनन् ती व्यक्तिहरूलाई शिशुपालको चेतनाका स्तरका व्यक्ति भनिन्छ। अधिकांश व्यक्ति त्यस्तै भए। अब भन्नु पर्यो विश्वामित्र, विश्वलाई प्रेम गर्ने, विश्वको मित्र। मित्र भनेको के हो? दुःखमा साथ दिने। A friend in need is a friend indeed. निडमा friend जो छ त्यही नै वास्तवमा फ्रेन्ड। निडमा, आवश्यकतामा। हिजो गुरुले भन्दै हुनुहुन्थ्यो, दुःखका साथी भगवान, सुखका साथी मान्छे भन्दै हुनुहुन्थ्यो। त्यही कुरा हो। दुःखका साथी भगवान। अप्ठ्यारो पर्यो भने जस्तो सुकै व्यक्तिले पनि भगवान पुकार्छ। फेरि असाध्य रोग लाग्यो, साह्रै समस्या पर्यो, साह्रै पीडा पर्यो, कहाँ गएर हुन्छ, के गरेर हुन्छ, यसो गरेर हुन्छ कि मैले नाम नभनौँ, ठुल्ठुला व्यक्तिहरू जो नेपालका चाहिँ नेतृत्व गरिसकेका, तर म चाहिँ बाहिरबाट भन्दाखेरि हामी भगवान मान्दैनौँ भन्ने खालका व्यक्तिहरूले घरमा पूजा लगाएका छन् र ती पूजामा हामी पनि गएका छौँ। गजबको कुरो कि बाहिर देखाउने कुरा एउटा हुन्छ गुरुजी, भित्री कुरो अर्कै हुन्छ। भित्र त म फेरि प्रधानमन्त्री बनौँ भनेर पूजा गराउने पनि छन्, फेरि पनि हाम्रा साथीहरूले गराइदिनु भएको छ पूजा। त्यसो भएर भित्री कुरा कथा अर्कै छ, हेर्नुहोस्, भित्री कथा अर्कै छ। त्यसो भएर हामी यो कार्यक्रम यो राष्ट्रको गरिमाका लागि हो, मैले अघि भनिसकेको छु। त्यसैले हामी लागौँ, वृद्ध मातापिताहरू पनि लागौँ, प्रौढ मातापिताहरू पनि लागौँ, दाजुभाइहरू पनि लागौँ, दिदीबहिनीहरू पनि लागौँ, साथीभाइहरू पनि लागौँ, सबैजना लागेर यो राष्ट्रलाई माथि उठाउँ। यो दामोदर धर्मोत्सव, यसका लागि कपिलवस्तु बाणगङ्गा 3 गङ्गौलीबाट रामचन्द्र फुलमती आर्य चौधरी परिवार, चौधरी परिवार हेर्नु त कहाँदेखि आएर, कपिलवस्तुबाट आएर पनि रु 5555 सहयोग गर्नुभएको छ। त्यो ताली बजाएर सम्मान गरौँ सबैलाई। के गर्ने, यहाँ आउँदा तुलसी पत्र लिएर भगवान शालग्रामलाई चढाउन जाने है। शालग्राम कहाँ हुनुहुन्छ? पारीतिर हुनुहुन्छ। पारी गुरुकुलको ठुलो अतिथि भवनको साइडमा भव्य सुन्दर मन्दिर बनेको छ बाँसको। त्यो बाँसको मन्दिर बनाउन मात्रै हामीलाई 2 महिना लाग्यो र त्यो बनाउने खर्च करिब करिब 10 लाख लाग्यो। उहाँ हजुरहरूले उहाँलाई चिन्नु भएको छैन होला, म अलिकति परिचय गराउँछु। उहाँको नाम रामचन्द्र। विग्रह त हामीले यहीँ बनाएको, उत्तर वाहिनीमै बनाएको। उत्तर वाहिनीमै बनाएको भगवान दामोदर कस्तो दिव्य, कस्तो अलौकिक हुनुहुन्छ हजुरहरूले देखेर बुझ्नुहुन्छ। त्यसैले यहाँ आउँदा तुलसी पत्र ल्याएर भगवान शालग्रामलाई चढाउँ। एउटा आइसकेपछि गण्डकी स्नान गरौँ। गण्डकी स्नान अब विशेष महास्नान कहिले हुन्छ त्यो जानकारी गराउँछु है। अब आउने एकादशीमा यहाँ भन्दा भन्दै मैले उहाँहरूको चर्चा गर्दै थिएँ। आदरणीय कृष्णराज ओलियाजी लमजुङबाट हामीहरू चाहिँ 30-35 जना आउँदैछौँ भनेर मेसेज पठाउनु भएको थियो। भन्दा भन्दै उहाँको पनि यहाँ मेसेज आएको रहेछ। त्यसैले भएर हामीले मन्त्रोच्चारण, हामी दिनदिनै मन्त्रोच्चारण सहित गर्छौँ। आज गुरुहरूले पहिल्यै गर्नुभयो, म अलि पछि पुगेर आफैले मन्त्रोच्चारण गरेर गरेँ। अहिले पछि आचार्य गुरुले गर्नुहुन्थ्यो, आज मैले आफैले गरेँ। र गण्डकी स्नान गरौँ। गण्डकी स्नानको ठुलो महिमा छ, ठुलो ठुलो शास्त्रीय महिमा छ। फेरि अर्को गजबको कुरा के छ भने हिमालयको हिउँ पग्लिएर आएको जल हो। नदीहरू धेरै प्रकारका हुन्छन्, हिउँ पग्लिएर आएका नदीहरूलाई हैम नदी भनिन्छ। अनि त्यो पनि हैम नदी पनि अनेकौं खनिज द्रव्यहरूलाई लिएर, त्यस्तो कस्तो खनिज त भन्दा विश्वका सबैभन्दा दुर्लभ, सबैभन्दा अध्ययन अनुसन्धान गर्न योग्य अमोनाइट फोसिलहरू प्राप्त हुने भनेको जसलाई शालग्राम भनिन्छ। त्यो विश्वमा शालग्रामको प्राप्ति गण्डकी नदी बाहेक अन्त कहीँ पनि पाइँदैन। अनेकौं खनिजहरू र दुर्लभ भगवान शालग्रामलाई नुहाइदिएर क्याल्सियम, म्याग्नेसियम सहित अनेक प्रकारका शरीरलाई चाहिने तत्त्वहरू सहित आएको जल, त्यो जलमा एकपटक डुब्की लगाउँदा पनि शरीरका रोगहरूमा पनि प्रत्यक्ष फाइदा हुन्छ। शरीरका रोगमा फाइदा हुन्छ, जल पिउँदा पनि फाइदा हुन्छ, डुब्की लगाउँदा मात्र पनि फाइदा हुन्छ। हजुरहरूले परीक्षण गरेर हेर्नुहोस्, गण्डकी डुब्की लगाइसकेपछि पहिले र पछि शरीरको अवस्था, ऊर्जाको अवस्था, शरीरलाई कस्तो खालको महसुस भइराखेको छ, त्यसैबाट हजुरहरूले अनुभव गर्न सक्नुहुन्छ। अत्यन्त वैज्ञानिक विधि छ। त्यसैले हामीले गण्डकी स्नान गरौँ। एकादशी विशेष यहाँ दिनदिनै स्नान चलिरहेको छ। यता हाम्रो श्रद्धेय नेत्र गुरुले नेतृत्व गरेर गण्डकीमा लगेर स्नान गराउनुहुन्छ, उतापट्टि हामी पारी बसेका छौँ, पारीबाट हामीले लैजान्छौँ। यहाँ बस्ने गरी नै ठुलो सङ्ख्यामा भक्तहरू आउनु भएको छ। ठाउँ ठाउँबाट आएर एक रात बसेर गइ पनि सक्नुभयो। बाहिरबाट पनि, पर्वत पाङबाट, हेटौँडाबाट, कहाँ कहाँबाट, कपिलवस्तु कहाँ कहाँबाट, पोखरा, रूपन्देही त कति आउनुभयो कति आउनुभयो, विभिन्न देश विदेशका, आसामबाट आउनु भएको छ, चण्डीगढबाट आउनु भएको छ, सिक्किमबाट आउनु भएको छ, यहीँ हुनुहुन्छ। कतिपय फर्केर जानुभएको छ, कोही देश र विदेश यही कार्यक्रमलाई भनेर आउनु भएको छ। त्यसैले हजुरहरूलाई मेरो निवेदन छ, गण्डकी स्नान अवश्य गर्नु। हाम्रा पत्रकार साथीहरूलाई पनि लगेर गण्डकीमा डुबाएर भारतीय पत्रकारहरूले प्रयागको प्रचार गरे जस्तै गरी प्रचार गर्ने शक्ति दिएर पठाउनु पर्दछ। आफ्नो गण्डकी, आफ्नो संस्कृति, आफ्नो परम्परा, आफ्नो मूल्य, आफ्नो राष्ट्रको सम्पदा, आफ्नो राष्ट्रको गौरव। त्यसैले हामीले दिनदिनै आउने व्यक्तिहरूलाई सबभन्दा पहिला गण्डकीमा लगेर डुब्की लगाएर ल्याएर भगवान्लाई शालग्रामलाई परिक्रमा गराएर, पूजा गराएर, यज्ञस्थल मण्डपको परिक्रमा गराएर, प्रसाद खुवाएर टक्क यहाँ ल्याउने खालको व्यवस्था सचिवालयले तयार गर्नुपर्छ है। सचिवालयको काम चाहिँ मैले यहाँबाट बताएँ। अब यहाँ धेरैजना दानवीर व्यक्तित्वहरू आउनुभएको छ। मैले भोलिको अहिले आज बाटोमा बेलायतमा रहेर अत्यन्त विशिष्ट कलम चलाउने व्यक्ति नारायण गाउँलेजीहरू, आदरणीय राष्ट्रिय कवि मनोज भण्डारीजीहरू आइसक्नुभयो कि आउँदै हुनुहुन्छ? यहाँ आइसकेका भए मलाई सूचना दिनुहोला। उहाँहरू बाटोमा हुनुहुन्छ। उहाँले फेसबुकमै राख्नुभएको थियो बिहान, हामी आज र भोलि उत्तर वाहिनीमा जानेछौँ, मालुङ्गा जानेछौँ भनेर लेख्नु भएको थियो। मैले फोन गर्नु भएको छैन, तर उहाँहरूले उत्तर वाहिनी आउने सपना देखेर, मनोज गुरु त धेरैचोटि आउनु भएको छ, नारायण गाउँलेजी पहिलोचोटि आउँदै हुनुहुन्छ। अर्का बेलायतबाट आउनुभएका कवि र अत्यन्त विशिष्ट विद्वान गुरु हुनुहुन्छ दुर्गा प्रसाद पोखरेल, उहाँ पनि आउने तयारीमा हुनुहुन्थ्यो। तर अचानक आमा अस्वस्थ हुनुभयो। आमा अस्वस्थ भएकाले हस्पिटल लानु पर्यो, आउन पाउनु भएको छैन आज, तर कुनै बेला समय मिलाएर आउनुहुन्छ। देश र विदेशका अनेक जनहरू यहाँ आउँदै हुनुहुन्छ। हजुरहरू सबैलाई मेरो निवेदन छ, आफ्ना स्कुलका विद्यार्थीहरूलाई संस्कृति सिकाउन, संस्कार सिकाउन, आफ्नो मौलिक राष्ट्रको पहिचान गौरव बोध गराउनका लागि यहाँ लिएर आउनुहोस्। यहाँ जति दिन ल्याउनुहुन्छ त्यो एक वर्षको पढाइ उनीहरूको यहाँ 2-4 दिनको बसाइ हुन्छ। 2-4 दिनको बसाइले एक वर्ष सिक्न नसक्ने, वर्षौँसम्म सिक्न नसक्ने कुराहरू सिक्न सक्छन्, ठुलो उपलब्धि हुन सक्छ। भोलि राष्ट्रका लागि कसलाई के थाहा, कसलाई कुन वचनले जीवनमा परिवर्तन गरेर ऊर्जा दिएर प्रेरणा दिएर ऊ कुन महान बाटोमा लाग्न सक्छ। त्यसैले आफ्ना सन्तानलाई संस्कारका लागि यहाँ ल्याउँ, आफ्ना बच्चालाई सिकाउनका लागि ल्याउँ। युवा साथी, आमा बाबा यहाँ